नमस्ते, हामी सम्पूर्ण राष्ट्रिय क्रिकेट टिमको तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भरतपुर चितवनमा यहाँहरूले बनाउन लाग्नु भइरहेको क्रिकेट स्टेडियमको लागि भनौँ न हामी सम्पूर्ण खेलाडीहरूको समर्थन छ। हामी अहिले दुबईमा छौँ, हाम्रो युएईसँगको ओडिआई सिरिज, तर पनि यहाँहरूले जसरी भनौँ न यो आह्वान गरेर आज एउटा स्टेडियम बनाउने घोषणा गर्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद। र यसले मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यस स्टेडियम बनाउनतिर लागौँ, सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ। र फेरि पनि नेपाल सरकार लगायत धुर्मुस सुन्तली फाउन्डेसनले हामी सम्पूर्ण खेलाडीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेट प्लेयर। अहिले हामी दुबईमा छौँ र दुबईमा हुँदा पनि हामीले यो खुसीको खबर पाएका छौँ कि चितवन भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न गइरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको आज घोषणा हुँदैछ र हामी सबै नेपाली क्रिकेट प्लेयर, सबै नेपाली जनता चाहिँ उहाँको साथमा छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई, भरतपुर नगरपालिकालाई र हाम्रो नेपाल सरकारलाई कि उहाँहरूले यो सबै कुरामा उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ। र पर्सनली म पनि एउटा चितवन बासिन्दा हुनाले मलाई पनि एकदम धेरै नै खुसी लागिरहेको छ र तपाईँ सबैजनाको चाहिँ अब साथको जरुरत छ र I hope सबैजनाले मिलेर सहयोग गर्नुहुन्छ होला। धन्यवाद।